दार्जीलिङ गोर्खा स्पोर्टस एसोसिएशनको तत्वावधानमा हर्ली फूटबल प्रतियोगिता शुरू भयो। स्थानीय लेबुङको गोर्खा स्टेडियममा शुरू भएको यस प्रतियोगितामा सिक्किम, दार्जीलिङ, सिलगढी तथा अन्य स्थानका मोठ 14वटा दलले भाग लिइरहेका छन्। जीटीएको स्पोर्ट्स विभागका भारप्राप्त सभासद भूपेन्द्र बमजनको मुख्य आतिथ्यमा सम्पन्न भएको यस प्रतियोगिताको प्रथम खेल रोमाञ्चक भएको थियो।
बल चेन्ज गर्ने, बल चेन्ज गर्ने, बल हावा गाउँमा।
हजुर, उयो गेटमा रहेछ।
ए टच।
दार्जीलिङ गोर्खा स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा 2022को हर्ली कप प्रतियोगिता हामी आरम्भ गरिरहेका छौँ। र यो हर्ली कप प्रतियोगिता पहाडको र गौरवमय प्रतियोगिता हो अनि पहाडको गौरव। किन गौरव भन्दाखेरि चाहिँ यो कप चाहिँ ब्रिटिसकालीन समयमा 1970 सालमा स्थापित गरेको थियो र त्यस 1970 सालदेखि नै निरन्तर रूपमा यो प्रतियोगिता आरम्भ भइरहेको छ र आजपर्यन्त पनि हामी एसोसिएसनको तर्फबाट यो गौरवमय यो प्रतियोगितालाई यो हामी आरम्भ गरिरहेका छौँ। अनि यो प्रतियोगिता किन गौरवमय हुन्छ भने चाहिँ यहाँका पहाडका जति पनि खेलप्रेमी जनता छन्, खुबै रुचि राखी उहाँहरूले आफ्नो समय दिएर यो खेललाई मजा उठाउँछन्। अनि यसको हामीले यो प्रतियोगिता पनि हामीले धेरै अनुभव गऱ्यौँ कि हामीले पहाडमा उत्कृष्ट अनि प्रख्यात खेलाडी पनि यो प्रतियोगिताबाट जन्माउन सकेका छौँ। त आज यो प्रतियोगिता हामीले आरम्भ गर्दाखेरि हामीलाई आनन्द लागिरहेछ। अनि साँच्चै नै यो यसको प्रतियोगिताको यो फाइनल खेला 15 अगस्त एउटा दार्जिलिङ पहाडको एउटा वार्षिक चाडको रूपमा मनाइन्छ र त्यस समय यसको प्रतियोगिताको फाइनल।
र यो आज दिन सुरु हो र यसमा हाम्रो जम्मा 14वटा टिम छ र बाहिरबाट 6वटा टिम र हाम्रो यो लोकल टिमहरू प्रिमियर डिभिजनको टिमहरू जम्मा 8वटा छ र जम्मा टोटल हाम्रो 14वटा टिमले हामीले यस टुर्नामेन्ट सुरु गरेको छौँ। र गत 2 वर्ष हामीले यो गर्न सकेनौँ, सबैलाई विदित भएको कुरा हो, किनभने पेन्डामिकले गर्दाखेरि 2020 र 2021 हामीले गर्न सकेनौँ र यस वर्ष फेरि हामीले जमर्को कसेर यस टुर्नामेन्ट फेरि यो फेरि हामीले चलाउने अथवा यसलाई अर्गनाइज गर्ने निर्णय लिएर हामीले यो टुर्नामेन्ट गरिरहेको छौँ।
बाहिरको टिम भन्नाले कहाँ कहाँको टिम छ?
बाहिरको टिम भुटानको सिक्किमको टिम एउटा छ, सिलगढी, खरसाङ, तपाईँको नाम्ची, के अरे सिलगढीको टिम र हाम्रो यो यहाँको लोकल जम्मा 8वटा टिम।
आजको प्रथम म्याच चाहिँ को को?
प्रथममा चाहिँ आज फर्स्ट यो म्याच हुँदैछ टिन्स फुटबल एकाडेमी र खरसाङ फुटबल क्लब, अनि सेकेन्ड म्याच चाहिँ हाम्रो युनाइटेड के अरे रङ्बुल एफसी र यो साईको माझमा भइरहेको छ।
यसमा क्यास प्राइजहरू के छ?
हाम्रो क्यास प्राइस निश्चय हुन्छ र अब हामीले यसलाई अहिले डिक्लेयर गरेको छैनौँ र चाँडैभन्दा चाँडै यसलाई हामी फेरि कति हुने त्यो सबै हामी कमिटीमा राखेर र कति कति हामीले प्राइज मनी दिन सक्ने र त्यो हामी फेरि घोषणा गर्नेछौँ।
भूपेन्द्र बमजन, जिटिएको एक्जिक्युटिभ सभासद, स्पोर्ट्स एन्ड एफेयर्स डिपार्टमेन्ट, उहाँहरूको एउटा उहाँलाई हामी आमन्त्रित गरेर यहाँ प्रमुख अतिथिको रूपमा बोलाएका छौँ र उहाँले आजको यो गेमको सुरु आरम्भ गर्नुभयो।
ए हजुर।
Thank you, thank you.
अब हेर्नुहोस् है, यस क्षेत्रमा है मलाई पठाएको छ गेम्स स्पोर्ट्स एन्ड युथ अफिसमा होइन। मेरो धेरै सोच छ तपाईँको यो खेलकुदको क्षेत्रलाई हाम्रो पाहाडमा अगाडि लानु भनेर मेरो एउटा सोच छ र सायद हामी यसमा एकदमै लागिपर्छौँ।
कस्ता खालको प्लानहरू गर्नुभएको छ?
अब प्लानिङ त हेर्नुहोस्, अब भर्खरै मात्र म यो जग्गामा आइपुगेको छु र मैले अफिस पनि लिएको छुइनँ र अलिक प्लानिङहरू गर्न समय छ तपाईँहरूलाई पछिबाट बताउँला।
हुन्छ, thank you.